यो एउटा काल्पनिक कथा हो। यस कथामा देखाइएका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संजोग मात्र हुनेछ। रातिको 12 बजीतिर मेरो आँखा खुल्यो र मेरो आँखाले सिधै खाट अगाडि रहेको दिवारमा टाँगेको फोटो हेर्न पुग्यो। फोटो उनकै थियो, जुन देखेर हल्का अचम्म लाग्यो। लागेको अचम्म डरमा त्यो बेला परिवर्तन भयो जब त्यो फोटोमाथि मैले फुलको माला देखेँ। कुरा हो आजभन्दा लगभग एक महिना अगाडिको। म कलेजबाट घर लोकल बसमा फर्किँदै थिएँ। मेरो छेउमा मेरै उमेरको एउटा केटी आएर बसिन्। उज्यालो मुहार उनको, हेरिरहन मन लाग्ने आँखा। केही बोल्न मन लाग्यो तर बोल्ने आँट नै आएन। म गाडीमा एकैछिन निदाएछु, उनी कतिखेर गइन् थाहा नै भएन। धेरै कुरा बिर्सिन सकिन्छ जिन्दगीमा, तर त्यो मुहार भने बिर्सिने खालको थिएन। म कलेजबाट भर्खर आइपुगेको थिएँ। बैठकमा एउटा विवाहको निमन्त्रणाको कार्ड थियो। बच्चैदेखि यस्तो कार्ड देख्ने बित्तिकै सधैँ सबै पढ्थे, त्यो नि ध्यान दिएर। त्यतिखेर पनि ब्याग आफ्नो कोठामा नराखी मैले त्यो विवाहको कार्ड हेर्न थालेँ। विवाह हाम्रो छिमेकी दाईको रहेछ र जन्ती जाने ठाउँ चाहिँ कास्की जिल्लामा रहेछ, पोखराबाट लगभग 45 किलोमिटर पश्चिम। म यो विवाहमा जान्छु भन्ने सोच बनाएँ। विवाहको मिति आउने महिनाको 10 गते रहेछ। आमा बुवाको बिजी सेड्युलले गर्दा उहाँहरू जान भ्याउनुहुन्न भन्ने थाहा थियो। त्यसैले म जान्छु नि है भनेर प्रस्ताव राखेँ। बुवाले अस्ति सकिएको इक्जामको रिजल्ट राम्रो आयो भने जा, नभए जानु पर्दैन भनेर भन्नुभयो। खुसी लाग्यो, रिजल्ट राम्रो आयो भने जान पाउने भए भनेर। तर रिजल्ट राम्रो आउने खालको इक्जाम चाहिँ भएको थिएन मेरो। त्यही नै एक्जाम नराम्रो भए पनि रिजल्ट राम्रो आउँछ कि भन्ने आशा थियो, जुन कहिले नि र कसैको नि सम्भव हुन सक्थेन। 10 गतेको विवाह थियो। जन्ती जाने चाहिँ एक दिन अगाडि अर्थात् 9 गते। मेरो रिजल्ट भने 8 गते आउनेवाला थियो। मलाई रिजल्ट नराम्रो आउँछ भन्ने डर थिएन। रिजल्ट नराम्रो आयो भने जान पाउँदिनँ भन्ने चाहिँ डर थियो। रिजल्ट नराम्रो आए पनि दिमागमा ब्याकअप प्लान भने रेडी थियो। हेर्दा हेर्दै रिजल्टको दिन पनि आयो र रिजल्ट पनि सोचे जस्तै आयो, नराम्रो। बुवाले रिजल्ट हेर्ने बित्तिकै जानु पर्दैन भन्नुभयो, तर मैले अब साँच्ची पढ्छु, जान दिनु न भनेर फकाएँ र मान्नु पनि भयो। अरूहरू रिजल्ट बिग्रेको दिन हाँस्न सक्दैनन्, म भने नाच्न मात्र बाँकी थियो। छिटो छिटो आफ्नो कोठामा गएर ब्याग मिलाउन थालेँ। 3 दिनको लागि जाने हो, त्यसैले धेरै लुगा हालिनँ र एउटा सानो ब्यागमै लाने सबै लुगा अटायो। 9 गते म बिहानै 6 बजे उठेर तयार हुन थालेँ। जन्ती जाने एउटा ठुलो बस रहेछ जसमा 40 जना अटाउँथे। हाम्रो छिमेकबाट म बाहेक अरू कोही पनि जानु भएको थिएन। त्यसैले मैले चिनेको भनेको बेहुला दाई र उहाँको परिवारको सदस्यलाई मात्र थियो। जन्ती गइरहनु भएको त्यो दाईको आफन्तहरूलाई भने म चिन्थिनँ। चिन्नु त टाढाको कुरा, सबैलाई पहिलोचोटि देखिरहेको थिएँ। म सिधै गाडीमा गएर बसेँ, अन्तिमबाट 3टा अगाडि रहेको झ्यालपट्टिको सिटमा। अरू बेला त झ्यालतिरको सिट चाहिने मलाई, झन् लामो यात्राको बेला झ्यालतिर नभएको सिटमा त बस्नै सक्थिनँ। जन्ती जाने लगभग 28 जना थिए। सबैजना अगाडिबाट बस्दै आउनुभयो, त्यसैले गाडीको पछाडिको सिटहरू खाली नै थिए। मेरो छेउमा नि कोही थिएन। म छिमेकको परिवारलाई छोडेर कसैलाई पनि चिन्थिनँ। त्यसैले एक्लै बसेर कानमा इयरफोन लाएर पुरानो नेपाली गाना सुन्दै झ्याल बाहिरको दृश्य हेर्न थालेँ। बसमा अरूहरू भने आफै गीत गाउँदै सबैजना रमाइलो गर्दै हुनुहुन्थ्यो। ठ्याक्क गाडी हिँड्ने बेला भएको थियो। अर्को एकजना आउनुभयो र मेरो पछाडिको सिटमा गएर बस्नुभयो। उहाँको अनुहार हेर्दा कलेजबाट घर फर्किँदाखेरि लोकल बसमा देखेको मुहार याद आयो। त्यस दिनपछि सिधै जन्ती जाँदा देखियो। उनी पनि एक्लै थिइन् र सायद उनी टाढाको आफन्त हो, किनकि उनी कोहीसँग बोलिरहेका थिएनन्। हाम्रो गाडी नागढुङ्गा कट्यो। सबैजना गीत गाउँदै र गुडिरहेको बसमा नाच्दै हुनुहुन्थ्यो। उनी भने बाहिरको दृश्य हेर्दै गाडीको नाचगानको हल्लामा रमाउँदै थिइन्। त्यहाँ सबैलाई नचिन्ने भनेको सायद हामी दुईजना मात्र थियौँ र यो लामो यात्रामा हल्का भए पनि बोल्ने साथी त चाहिन्थ्यो। त्यसैले मैले अप्रत्यक्ष रूपमा प्रश्न गर्ने सोच बनाएँ। ठ्याक्क गाडी जाममा पर्यो। मैले यही मौका हो, कुरा गर्नु पर्यो भनेर पछाडि फर्केर उनलाई प्रश्न गरेँ, यो जाम अब कतिखेर सकिने होला है? उताबाट उत्तर आयो, यो जाम कतिखेर सकिन्छ त्यो थाहा छैन, तर यो यात्रामा हाम्रो कुरा भने अवश्य हुन्छ। एकैछिनको लागि अचम्म लाग्यो। म छक्क परेँ।
किनकि म जे सोचिरहेको थिएँ उताबाट पनि त्यही नै उत्तर आयो। त्यसपछि उनी आफै अगाडि आइन् र मेरो साइडको सिटमा बस्दै आफ्नो नाम भनिन्, प्रतीक्षा। म चाहिँ सक्षम। त्यसपछि हाम्रो कुराहरू हुन थाल्यो। मैले जे सोचेको थिएँ त्यही नै रहेछ। बेहुलाको टाढाको आफन्त र म जस्तै बेहुलाको परिवार बाहेक कसैलाई नचिन्ने। टन्नै कुरा थाहा भयो। भर्खर 12 सकिएर बसेकी रहेछन्। म भने ब्याचलर्स फोर्थ सेमेस्टरमा। अब के पढ्ने सोच छ त? मैले प्रश्न गरेँ। मेरो सोच त डाक्टर बन्ने हो र एमबिबिएसको एन्ट्रान्सको लागि तयारी गर्नु छ, तर म तयारी गर्दिनँ। यो सुनेर मलाई अचम्म लाग्यो र मैले भने, यदि तिमीले तयारी गर्दैनौ भने नाम निस्किँदैन र भविष्यमा डाक्टर चाहिँ कसरी बन्छौ? उनले भनिन्, अन्तिममा यो संसार छोडेर नै जानु छ, त्यसैले मैले मेरो डाक्टर बन्ने सपनालाई नै छोडिदिएँ। उनीसँग पहिला कुरा गर्दा सकारात्मक सोच रहेछ लागेको थियो, तर यो कुरा सुनेर थाहा छैन उनले किन नकारात्मक कुरा गरिन् भनेर। सायद उनलाई केही समस्या थियो होला, नभए यस्तो कुरा त कोही नै गर्दैन। र मैले केही समस्या छ भनेर नि सोधिनँ, किनभने कतिपय कुराहरू यस्तो हुन्छ जसले मनमा असर गर्छ। प्रतीक्षाको त्यो कुरा सुनेपछि एकछिन आफैलाई नराम्रो लाग्यो र उनको अनुहारमा त्यो दुःख देख्न सकिन्थ्यो। 5 मिनटपछि गाडी खाना खाने ठाउँमा रोक्यो। सबैजना खाना खान ओर्लिनु भयो। म नि गाडीबाट ओर्लेँ, तर उसँग एक शब्द पनि बोलिनँ। गाडीमा केही नभने पनि खाना खाने ठाउँमा उसको लागि पनि ठाउँ राखेर उसलाई पर्खिँदै बसिरहेँ। 5 मिनटसम्म पनि नआएको हुनाले म उसलाई आफै बोलाउनको लागि गाडीतिर गएँ। गाडीमा कोही नै थिएन। सायद उसलाई अघिको त्यो कुराले नराम्रो लाग्यो होला र यतै कतै गयो होला। मलाई भने अति नै भोक लागिरहेको थियो, त्यसैले आफूले चाहिँ खाना खाएर आएँ। म आउन्जेलसम्म गाडी लगभग भरिसकेको थियो। प्रतीक्षा पनि गाडीमै थिइन्। झ्यालतर्फ बस्दै बाहिरको दृश्यलाई निहाल्दै थिइन्। मलाई नै झ्यालको सिट अति नै मनपर्छ, तर पहिलोपल्ट केही नभनिकन उसको छेउमा गएर बसेँ। खाना खायौ त? उताबाट प्रश्न आयो। अँ खाएँ। तिमी चाहिँ किन खाना नआएको? मैले नै प्रश्न गरेँ। मलाई खान मनै थिएन, त्यसैले नआएको खान। यही बसेर बाहिरको दृश्य हेर्दै थिएँ। अचम्म लाग्यो मलाई, किनकि उसले भनेअनुसार उनी गाडीमै थिइन्, तर म हेर्न आउँदा गाडीमा कोही नै थिएन। सायद मैले राम्ररी हेरिनँ होला, त्यसैले त्यस्तो लाग्यो होला। कुरा गर्दै गर्दा कति चाँडो पोखरा पुगियो थाहा नै भएन। अबको यात्रा लगभग 45 किलोमिटरको। पोखरामा बेहुला दाईको आफन्तलाई केही सामान किन्नु परेकोले गाडी 1 घन्टाको लागि रोक्यो। लगभग सबैजना सामान किन्न र पोखराको वातावरणमा रमाउन गाडी बाहिर निस्किनु भयो। दाईले मलाई पनि आउन त एकछिन बाहिर भनेर बोलाउनु भएको थियो। मैले एकैछिनमा आउँछु भनेर दाईलाई पठाइदिएँ। एकैछिनपछि मैले एउटा कुरामा ध्यान दिन थालेँ, जसले गर्दा मलाई अचम्म लाग्न थाल्यो। दाईले मलाई त बाहिर आउन त भन्नुभएको थियो, तर मेरो छेउमा रहेको दाइकै टाढाको आफन्तलाई भने केही नै भन्नु भएन। र काठमाडौँदेखि पोखरासम्मको अहिलेको यो यात्रामा मैले एकचोटि पनि प्रतीक्षालाई बेहुला दाई वा उहाँको परिवारसँग बोलेको भने देखेको थिइनँ। मलाई जब केही कुराप्रति शङ्का लाग्छ तब म त्यो कुराको बारेमा पत्ता भने अवश्य लाउँछु। मैले प्रतीक्षालाई सोधेँ, तिमी किन अहिले कोहीसँग पनि बोलेको छैनौ? यो प्रश्नको उत्तर मैले उसको मुखबाट निस्केको शब्दले होइन, उसको आँखाबाट निस्केको आँसुले भन्यो। अप्रत्यक्ष रूपमा मैले उत्तर थाहा पाएँ कि यो कुरा अत्यन्तै गहिरो छ। म एक शब्द नै नबोलिकन गाडी बाहिर निस्केँ र यताउति हेर्न थालेँ। यताउति हेरे पनि मलाई त्यो गहिरो कारण थाहा पाउनु थियो। गाडी हिँड्यो बेहुलीको घरतर्फ। म उसकै छेउमा गएर बसेँ। 45 किलोमिटरको यो यात्रामा उनको मुखबाट मात्र एउटा शब्द निस्क्यो, डर। मलाई त्यो शब्दको अर्थ त थाहा थियो, तर उनले किन त्यो शब्द प्रयोग गरिन् भन्ने थाहा थिएन। बेहुलीको घरमा पुगियो। जन्ती आएका सबैलाई एउटा छुट्टै घरमा राखिएको थियो। दुई तल्ले भवन, जसको पहिलो तल्लामा महिलाहरू भने दोस्रो तल्लामा पुरुषहरूको बस्ने बन्दोबस्त गरिएको रहेछ। मैले कसैलाई चिन्थिनँ, त्यसैले म एउटा खाट भएको एउटा कोठामा एक्लै बस्न गएँ भने अरूहरू 5-6 जना अटाउने दुई तिनवटा कोठामा बस्नुभयो। थकाइ लागेको हुनाले पुग्ने बित्तिकै सुतेको म एकैचोटि खाना खाने बेलामा उठेँ। खाना खाएर म यत्तिकै आँगनमा बसिरहेको थिएँ। मेरो छेउमा आएर प्रतीक्षाले आउन एकछिन गाउँ घुमेर आउन भन्न थालिन्। हामी दुवैजना शीतल हावा खाँदै गाउँ घुम्न थाल्यौँ। हामी हिँडेको 10 मिनटपछि उनले मलाई एउटा प्रश्न गरिन्, आज कति गते हो? मैले भने 9 गते हो, तर किन सोधिरा? उनले यस उत्तरमा फेरि प्रश्न गरिन्, अनि महिना? मैले भने माघ।
उनले हामी हिँडिरहेको बाटो देखाउँदै भन्न थालिन्, यो बाटो त अहिले कालो पत्रे गरिएको छ, तर 2 वर्ष अगाडि त्यस्तो थिएन। बाटोमा ढुङ्गै ढुङ्गा थियो। मेरो 12को एक्जाम सकिएर छुट्टी मनाउन म काठमाडौँबाट घर आएको थिएँ। यही सडकमा एउटा ढुङ्गामा ठोकिएर म लड्न पुगेछु। मेरो टाउकोमा हल्का चोट लागेको थियो। 3 जना मलाई सहयोग गर्न भनेर आएर घाउ हेर्दै हस्पिटल जानुपर्छ भन्न थाले। त्यसपछि बेहोस भएको म अहिले यस्तो अवस्थामा छु। यस्तो अवस्था भन्नाले मैले प्रश्न गरेँ। त्यो भन्नु आवश्यक ठान्दिनँ, उताबाट उत्तर आयो। यति भनेपछि उनी कता गइन् त्यो थाहा भएन। मैले बिहे घरमा आएर बेहुला दाईलाई प्रतीक्षा कता छ भनेर सोद्धा त्यो नामको कसैलाई नै चिन्दिनँ भनेर उताबाट उत्तर आयो। मलाई डर लाग्न थाल्यो र यति कुरा प्रश्न भयो कि प्रतीक्षा जोसँग म त्यति बोलिरहेको थिएँ ऊ छुट्टै किसिमको मान्छे हो। मैले कोहीसँग पनि केही नभनिकन आफ्नो कोठामा गएर हल्का डरको माहौलमा सुतेँ। रातिको 12 बजेतिर मेरो आँखा खुल्यो र मेरो आँखाले सिधै खाट अगाडि रहेको दिवारमा टाँगेको फोटो हेर्न पुग्यो। फोटो उनकै थियो, जुन देखेर हल्का अचम्म लाग्यो। लागेको अचम्म डरमा त्यो बेला परिवर्तन भयो जब त्यो फोटोमाथि मैले फुलको माला देखेँ। म त्यो समयमा बेहोस हुन मात्र बाँकी थियो। केही बोल्न चाहे पनि मुखबाट शब्द निस्किरहेको थिएन। छेउको टेबलमा राखेको पानीको बोतलबाट पानी खाए र डराउँदै आँखा चिम्लिन खोजेँ, तर सकिनँ। 1-2 घन्टा त त्यसै बित्यो। त्यसपछि एकछिन फेसबुक चलाउनु पर्यो भनेर डाटा तानेर फेसबुक चलाउन थालेँ। 2 मिनटमा एउटा नोटिफिकेसन आयो, Pratiksha send you the friend request. र फ्रेन्ड रिक्वेस्ट आएको समय 12 बजेतिर, अर्थात् मैले प्रतीक्षाको फोटो देखेको समय थियो। थाहा छैन त्यसपछि कतिखेर निदाए, तर बिहान उठ्ने बित्तिकै लागेको डरलाई साइडमा राखेर वास्तविकता थाहा पाउने सोच बनाए। मुख धोएर म लागेँ हिजो प्रतीक्षाले देखाएको ठाउँतर्फ। उसले देखाएको ठाउँको हल्का अगाडि एउटा पसल रहेछ। त्यहाँ गएर सिधै प्रश्न गर्नु ठिक ठानिन र बिस्कुटको एउटा प्याकेट किनेर हल्का त्यसै बोल्न थाले। त्यसपछि मैले प्रश्न गरेँ, हिजोको दिनमा 2 वर्ष अगाडि के भएको थियो यहाँ भन्न सक्नुहुन्छ? तपाईँलाई थाहा छैन के भएको थियो 2 वर्ष अगाडि? उताबाट उत्तर आयो। मैले म यो ठाउँको होइन, त्यसैले मलाई केही थाहा छैन, त्यसैले भनिदिनुहुन्छ भनेर सोधेँ। उनले भने कि एकजनाको यही ठाउँबाट अपहरण भएर एक हप्तापछि यही ठाउँमा उनको लास भेटिएको रहेछ। मलाई सबै कुरा थाहा पाउनु थियो, त्यसैले उनको घर पत्ता लाउने सोच बनाए। त्यसपछि याद आयो कि राति मैले दिवारमा टाँगेको फोटो र त्यो फोटोमा फुलको माला देखेको भनेर। त्यसपछि म बिहे घरतर्फ लागेँ। जुन घरमा हामी जन्ती आएकोहरू बसिरहेथ्यौँ त्यो बिहे घर नभई छिमेकीको घर रहेछ र जन्तीको लागि भनेर त्यो घर दिइएको रहेछ। मैले त्यो घर धनीसँग कुरा गर्ने चाहेर उनलाई भेटेर उहाँलाई सिधै सोध्नुभन्दा पहिला उहाँको हालखबर सोधेँ र यो घटना बारेमा सोधेँ। मेरो प्रश्न सुनेपछि उहाँको आँखामा हल्का आँसु थियो र आँसुको साथ उहाँले भन्न थाल्नुभयो, हाम्रो मात्र नभई यही गाउँको एक छोरी भन्ने हुन्छ। सबै गाउँलेहरूसँग खुलेर बोल्ने र सबैको प्यारी थिइन्। डाक्टर बन्ने ठुलो इच्छा थियो। 12 सकेपछिको कुरा हो। छोरी काठमाडौँबाट घर आएकी थिइन्। बिदाको समय थियो। घुम्दै बेलुकातिर घर फर्किँदै थिइन्। अलिकति पर हिँडिरह बेला सडकमा लडिछे मेरी छोरी। 3 जना हेल्प गर्न आएछन् र सानो चोट देखेर हस्पिटल जानुपर्छ भन्दै उनीहरूको भ्यानमा हालेर लगे। ती 3 जना को थिए केही थाहा छैन। एक हप्तासम्म केही अत्तोपत्तो थिएन। पुलिसमा गएर सबै कुरा भने, तर पुलिसले पनि केही गर्न सकेनन्। एक हप्तापछि त्यही ठाउँमा जहाँ उनी लडेकी थिइन् त्यहाँ रातिको समयमा एउटा गाडी आएछ र एउटा ठुलो बोरा छोडेर गयो। त्यो बोराभित्र एउटा लास थियो र त्यो लास थियो मेरी छोरी प्रतीक्षाको। आँखाभरि आँसु राखी प्रतीक्षाको आमाले यो कुरा सुनाउनु भयो। यति सुनेपछि मेरो आँखा नि आँसुले भरियो। आफ्नो घर, आफ्नो गाउँ, आफ्नो ठाउँमा त छोरीहरू सुरक्षित छैनन् भने सुरक्षित चाहिँ कहाँ छन् भनेर प्रश्न गर्न मन छ। प्रतीक्षासँगको भेट अनौठो थियो। घर फर्किँदाखेरि गाडीमा देखेको सुरुचोटि, त्यसपछि जन्ती आउँदा भएको भेट र उनकै मुखबाट सुनिएको उनको कथा। मैले एउटा मान्छेलाई नभई एउटा आत्मालाई भेटेको थिएँ र त्यो आत्माले चाहेको भने मात्र न्याय थियो, जुन न्याय नपाएको 2 वर्ष भइसक्यो। पुलिसले त केही गर्न नसक्ने, झन् मैले के गर्न सक्थेँ र? बिहे पनि सकियो र हामी जन्ती गएको सबै घर फर्कियौँ। काठमाडौँ आएको 2 दिनपछि रातिको समयमा जब म सुतिरहेको थिएँ त्यतिखेर मेरो सपनामा फेरि प्रतीक्षालाई नै देखेँ। उनले केही भनिनन्।
म निन्द्राबाट बिउजिएर सोच्न थालेँ, प्रतीक्षाले मलाई मात्र देख्नु र सबै कुरा मलाई मात्र भन्नुको कारण चाहिँ के थियो? जन्ती जाँदा होस् वा घर फर्किँदा लोकल बसमा, त्यो कारण भने थाहा थिएन। उसलाई त त्योभन्दा पहिला कतै देखेको नै थिइनँ, न उसलाई चिन्थेँ पनि। तर थाहा छैन कसरी प्रतीक्षाले यो कुरा भन्न मलाई नै चुनिन् भनेर। सायद केही कुरा थियो जुन प्रतीक्षालाई थाहा छ तर मलाई थाहा छैन, र यो कुरा मलाई थाहा पाउनु नै छ। कुनै दिन प्रतीक्षालाई जब भेट्छु वा सपनामा देख्छु तब यो प्रश्न भने अवश्य गर्छु, किनभने यो घटना यति मात्र छैन।